स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत डिस होम सहित 15 कम्पनीले 5 अर्बभन्दा बढीको आइपिओ जारी गर्दैछ, जसमा कुन कम्पनीको कति छ यानि कि कुन कम्पनीले कति ल्याउँदैछ भन्ने बारे हामी छोटो मिठो तरिकाले जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, एक दर्जनभन्दा बढी कम्पनीहरूले प्राथमिक सेयर यानि कि आइपिओ जारी गर्ने तयारी गरेका छन्। नेपाल धितोपत्र बोर्डका अनुसार 15 कम्पनीहरूले आइपिओ निष्कासनका लागि निवेदन दिएका हुन्। ती 15वटा विभिन्न कम्पनीहरूले 5 अर्ब 55 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न निवेदन दिएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। मध्य भोटेकोशी जलविद्युत आयोजनाले सबैभन्दा बढी रकम बराबरको आइपिओ जारी गर्न अनुमति माग गरेको छ। मध्य भोटेकोशी जलविद्युत आयोजनाले 1 अर्ब 50 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न निवेदन दिएको छ। त्यसैगरी साहस ऊर्जा कम्पनीले 1 अर्ब 5 करोड रुपैयाँ बराबरको, बिन्दबासिनी हाइड्रो पावरले 25 करोड रुपैयाँ बराबरको, सिडिबी हाइड्रो पावरले 25 करोड बराबरको, डिस मिडिया नेटवर्कले 23 करोड बराबरको र हिमालयन हाइड्रो पावरले 22 करोड रुपैयाँ बराबरको, न्यादी हाइड्रोले 40 करोड 5 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्ने तयारी गरेका छन्। त्यस्तै मैलुङ खोला जलविद्युतले 7 करोड 36 लाख बराबरको, ग्रिन भेन्चर्सले 62 करोड 50 लाख बराबरको, बलेफी हाइड्रो पावरले 36 करोड 55 लाख बराबरको, सयपत्री हाइड्रो पावरले 9 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न निवेदन दिएका छन्। यसका साथै आइपिओ जारी गर्न निवेदन दिने अन्य कम्पनीहरूमा जीवन विकास लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त र Buddhabhumi Nepal hydro power, Samling power company रहेका छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।